नमस्कार साथीहरू, फेरि पनि स्वागत छ तपाईँलाई अर्को नयाँ भिडियोमा। र आजको भिडियोमा रहेर चाहिँ हामीले कुराकानी गर्नेछौँ जुन मैले भन्ने हो भने अस्ति चाहिँ एउटा E7 भिजाको बारेमा चाहिँ हामीले कस्तो पदहरूमा जान सकिन्छ, कुन सेक्टरहरूमा जान सकिन्छ हैन, कुन कुन क्षेत्रहरूमा चाहिँ हाम्रो तलब के अनुसार हुन्छ, त्यो सबै कुराहरू चाहिँ मैले हजुरलाई चाहिँ अस्तिको भिडियोमा चाहिँ इन्फर्मेसन दिएको थिएँ दुईटा भिडियोमा। र हजुरहरूले त्यो भिडियो चेकआउट गर्नुभएको छैन भने हजुरले चेकआउट गर्न सक्नुहुनेछ, लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिनेछु। र त्यसको साथै अर्को कुरा भनेको चाहिँ जुन यो E7 भिजाको बारेमा रहेर चाहिँ अहिले धेरै बिचौलियाहरूले चाहिँ अब आफू मानी अथवा आफूले मनपर्दो चाहिँ मलाई यति दे म चाहिँ पठाइदिन्छु भनेर अथवा डकुमेन्ट चाहिँ मैले जसरी हुन्छ म बनाइदिन्छु, एप्लाई गरिदिन्छु भन्ने धेरै अहिले पाइएको छ। र तपाईँलाई मैले अब यसको बारेमा चाहिँ अलिकति के अवेर गर्न चाहेँ भन्दा जस्ट हामीलाई चाहिँ E7 भिजाको बारेमा आधिकारिक नै हो भनेर चाहिँ अहिलेसम्म नोटिस नआएको अवस्था छ। वास्तवमा भन्ने हो भने E7 भिजामा हामी जान सकिन्छ नजान सकिने होइन। र त्यसमा पनि कस्तो छ भने तपाईँसँग दक्षता छ, तपाईँ कुनै काममा क्यापेबल हुनुहुन्छ भने त्यो केसमा तपाईँ जान सक्नुहुन्छ E7 भिजामा, जानै नसकिने भन्न खोजेको चाहिँ होइन। तर यहाँ चाहिँ अहिले के भइरहेको छ भने जुन कोरिया र नेपालको सरकारबिच चाहिँ सम्झौताको कार्य चाहिँ भइरहेको छ, तर एकदमै आधिकारिक रूपमा चाहिँ जुन सम्झौता गरेर अगाडि चाहिँ बढिरहेको अवस्था छैन E7 भिजाको लागि है त। अब मैले हजुरलाई चाहिँ एउटा कुरा के क्लियर गर्न चाहेँ भन्दा अब अहिले E7 भिजाको लागि चाहिँ मेन पावरलाई चाहिँ उसले अथोरिटी दिएको छ, सरकारले चाहिँ मेन पावरबाट जान सकिन्छ भन्ने एउटा सूचना चाहिँ छ। तर एकदम आधिकारिक रूपमा चाहिँ अब ढुक्क भयो है, हामी ढुक्क तरिकाले जान सकिन्छ भन्ने चाहिँ छैन। अब यसमा फेरि कतिको चाहिँ प्रश्न आउला, गइरहेको छ नि त E7 भिजामा, तर कसरी गइरहेको छ नि त भन्ने होला हैन। अब यसमा चाहिँ मैले हजुरलाई चाहिँ के कुरा क्लियर गर्न चाहेँ भन्दा यदि कुनै साथी जानुभएको छ भने उहाँ चाहिँ कुनै एजेन्ट थ्रु अथवा कुनै मान्छेबाट चाहिँ जानुभएको छ जहाँसम्म लाग्छ। सो अब त्यो भइसकेपछि हामीले चाहिँ अर्को कुरा हजुरले मेन पावरबाट जान सक्नुहुन्छ, तर यही मेन पावरबाट जान सकिन्छ भनेर चाहिँ अहिलेसम्म कुनै पनि त्यस्तरी तोकेको अवस्था छैन। र भन्ने हो भने चाहिँ आधिकारिक नोटिस चाहिँ आएको छैन E7 भिजाको बारेमा चाहिँ। जस्ट हजुरले अहिले यो बुझ्नुहोस् कि यो चाहिँ पेन्डिङमा रहेको छ र विशेष कुराहरू छलफलहरू चाहिँ अगाडि बढिरहेको छ र अब यसको केही अलिकति केही समय चाहिँ लाग्छ हैन। त्यस कारणले हजुरले चाहिँ अरूको कुरा नसुन्नु होला। र मेन भनेको हजुरलाई आधिकारिक नोटिस चाहिन्छ भने तपाईँले अफिसियल वेबसाइटमा गएर पनि हजुरले सर्च गरेर हेर्न सक्नुहुनेछ। र त्यसको लगत्तै हजुरले चाहिँ यही च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न पनि सक्नुहुनेछ, किनकि आधिकारिक नोटिस आउने बित्तिकै हजुरलाई चाहिँ मैले इन्फर्म गराउनेछु। धेरैजना चाहिँ कन्फ्युज हुनुहुन्थ्यो, उहाँको कन्फ्युजनलाई चाहिँ क्लियर बनाउनको लागि चाहिँ मैले यो भिडियो बनाएको थिएँ। सो आशा छ हजुरहरूलाई पक्कै पनि यो भिडियो हेल्पफुल भयो होला। यदि हेल्पफुल भयो भने चाहिँ भिडियोलाई एउटा लाइक गर्नुहोला र यस्तै अरू साथीहरूमा पनि सेयर गर्नुहोला। कतिपय साथीहरू अझै पनि कन्फ्युजनमा हुनुहुन्छ, ए E7 भिजामा त लगिहाल्छ अरे, पैसा जति लगाए नि हुन्छ, बेलैमा लगाएर बेलैमा जानु पाए भन्ने धेरै साथीको त्यो एउटा भ्रम छ। त्यो भ्रमलाई चाहिँ हजुरले यो भिडियो पुरा हेरेर आखिर सत्य के रहेछ त्यो कुरामा चाहिँ क्लियर बनाइदिनु होला है त। जति सक्दो भिडियोलाई सेयर गर्नुहोला र त्यसको साथै अरू कुराहरू हजुरको केही कुराहरू भन्नुपर्ने छ भने हजुरले चाहिँ कमेन्टमा भन्न सक्नुहुनेछ भन्दै सो अहिलेको लागि टाटा।